यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ र तपाईँहरू सबैलाई थाहा छ मन्त्री परिषदको बैठकले लकडाउनलाई एक साता लम्ब्याउने निर्णय गरेको छ। वैशाख 3 गतेसम्म हाम्रो देशमा लकडाउन हुनेछ र आजको मन्त्री परिषदको बैठकले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा महाप्रसाद अधिकारीलाई सिफारिस गरेको छ। राष्ट्रपति सामु अब सिफारिस गर्ने निर्णय गरिसकेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा 8 बजे जनता जान्न चाहन्छन कार्यक्रममा चर्चा गर्नेछौँ। तपाईँहरू सबैलाई थाहा छ यतिखेर देशमा लकडाउन छ। सरकार लकडाउन बढाएर सशक्त र प्रभावकारी रूपमा कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि कदम चालिरहेको छ। आजबाट ऱ्यापिड टेस्ट पनि सुरु भएको छ र अब सक्रियता र तीव्रता सरकारको पनि बढेको छ, नबढेको होइन। आज हामी समग्र रूपमा अहिलेको अवस्थामा अब कसरी नेपाल अगाडि बढ्नु पर्ला त, रोकथामको लागि कस्तो किसिमको रणनीति बनाउनु पर्ला त भनेर एकजना विज्ञ डाक्टरसँग हामी कुराकानी गर्दैछौँ। फोक्सोको बारेमा एकदम राम्रोसँग अध्ययन गरेको, बुझेको र त्यही क्षेत्रमा लामो समय काम गरेको डाक्टर हाम्रो बिचमा हुनुहुन्छ, डाक्टर मनोज कुमार यादवजी। तपाईँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु प्रत्यक्ष प्रसारणमा।
हस्, धन्यवाद।
अब ठ्याक्कै भन्नुहोस्, अहिले कोरोना नियन्त्रणको लागि सरकारले चालेको कदम कति प्रभावकारी छ?
एकदमै प्रभावकारी छ। हाम्रो सरकारले 2 हप्तादेखि लकडाउन गरेका छन् र अहिले हाम्रो केस डिटेक्सन रेट पनि पहिलाभन्दा बढ्दैछ। हाम्रो साधन स्रोत र जति क्षमताले भ्याएसम्म सबै निकायहरू अगाडि छन्, बढिरहेछन्। अझ पहिला हिजो अस्तिभन्दा नि द्रुत गतिमै अगाडि छौँ, बढिरहेछौँ। अस्पतालहरूमा पनि त्यस्तो विधि भिडभाड देखिया छैन कोभिड सङ्क्रमणले भएका बिरामीहरूको। यसको लागि अब हरेक ठाउँमा गएर स्क्रिनिङ गर्ने अथवा त्यस्ता बिरामी जो सम्पर्कमा आउँछन् त्यस्ता लक्षण लिएर तिनीहरूलाई हामीले अरू समाजकोबाट छुट्याउने, उनलाई आइसोलेसन गर्ने, चाहियो भने क्वारेन्टाइनमा गर्ने, त्यही विधि अहिले अपनाइरहेछौँ।
त्यो विधि अपनाएको छ सरकारले, सरकार कति सफल छ तपाईँको दृष्टिकोणमा? ऱ्यापिड टेस्ट त तीव्र रूपमा हुन सकेन नि त, फेरि गुनासो त आएको छ नि डाक्टर मनोज।
अहिले हेर्दा त अब यसमा धेरै चिज सबै हाम्रो बसमा हुँदैन। यो विकसित मुलुक, अति विकसित मुलुक भनौँ, सबैले सुनिरह्यो होला। इभन अमेरिका पनि न्युयोर्कको स्थिति हेरिरहेछौँ। हामीसँग उपलब्ध भएको साधन स्रोत सबै चिज सरकारले पूर्ण रूपले परिचालन गरिरहेको छ र सायद हामी नियन्त्रण गर्न सफल हुन्छौँ जस्तो लागेको छ।
त्यसमा नेपाल नियन्त्रण गर्न सफल हुन्छ?
लड्दैछौँ, सबैजनाको साथ चाहिन्छ, जनतादेखि सरकारसम्म।
जनताले साथ दिएको छ नि सरकारलाई। लकडाउनमा जनताहरू सडकमा निस्केनन्
ठिक छ, जनताको पनि एकदम सराहनीय नै छ उहाँहरूको सबै चिज पनि, तर यही हिसाबले अझ चाहिन्छ। यहीसँगै हाम्रा साधन स्रोत जति हामीसँग सबै चिज छ त्यो हिसाबले हामी सबै गर्नुपर्नेछ। हामीसँग विकल्प पनि छैन, न हामी त्यति विधि विकसित छौँ, न हामीसँग त्यत्रो साधन स्रोत छ, तर सबैजना अहिले एकजुट हुनु बाहेकको विकल्प हामीसँग केही छैन।
होइन, एकरूपता त छ नि नेपाली जनतामा, छैन र? जनताहरू एक छन् नि आजको दिनमा।
छन्,
रोगबाट जसरी विश्वले छ नि यतिखेर सन्तासमा आफूलाई उभ्याइरहेछ, कोरोनाबाट
त्यही भएर त अहिले पनि हामी त्यो स्थितिमा पुगेका छैनौँ। यसरी पनि बुझौँ,
महामारी आइरहेछ अमेरिकादेखि युरोपदेखि, तपाईँले हेर्नु भएको छ नि। नेपाल त आज त्यो अवस्थामा आइपुगेको छैन।
अहिले छैन एकदम एकदम।
त्यो सावधानी हो, नेपालको सफलता हो।
र
तर भारतबाट धेरै मान्छेहरू आए नि पछिल्लो समय सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि,
अस्ति अब नम्बरको हिसाबले भन्दा सायद 1.25 लाख 1.5 लाख जति हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी जो भनौँ सबैजना फर्किनु भयो। त्यसमध्ये कतिजना सायद सङ्क्रमित हुनुहुन्थ्यो। त्यसबाट अब चाहिँ फेज 2मा हाम्रो कन्ट्री छिर्यो भनेर स्वास्थ्य मन्त्रालयले नै एनाउन्स गरिसकेको छ। यस्तो बेलामा हामी सचेत रहन जरुरी छ। सरकारले दिएको जति अहिले सबै स्वास्थ्य मन्त्रालयले नै अफिसियली निकालिरहेको जति छ सामाजिक दूरी, social distancing at least 1 to 2 meters, अब अहिले त 2 मिटरै भन्न थाल्यौँ, त्यो दूरी मेन्टेन हामीले गर्नु पर्यो। कहीँ भेट्दा पनि, सामान लिन जाँदा पनि, बजारमा जाँदा त्यो दूरीमा हामी बस्न सक्नु पर्यो। अनिवार्य मास्कको प्रयोग गर्न सक्नु पर्यो। अलिकति पनि शङ्का लाग्यो भने तुरन्त घरमा बस्दा परेन, तर बाहिर निस्किँदा त लाउनु पर्यो।
होइन मास्क सधैँ लगाउनुपर्छ, घरमा बस्दा पनि लगाउनुपर्छ मास्क, परिवारको सदस्यहरूसँग बस्दा मास्क लगाउनु पर्दैन।
त्यसले शङ्कास्पद छैन भने परेन, तर अहिलेको स्थितिमा त्यही भएर त एउटा सोसल डिस्टेन्सिङ पनि राखेको छ नि। हाँच्यु गर्दा, खोक्दा अथवा त्यो भाइरस त्यति ट्राभल गर्न सक्छ, त्यही भएर त्यो दूरी हामीले मेन्टेन गर्ने, त्यो दूरीमा डाइरेक्टली त्योसँग कन्टामिनेट नहुने, बेला बेलामा हात धोइराख्ने, सेनिटाइजरले अथवा साबुन पानीले, अब साबुन पानी त सबैसँग छ, घरमा छ, त्यसले गर्दा हामी बच्न सक्छौँ र अहिलेसम्म बचिरहेछौँ। सबैजनाको साथ सहयोग एकदम अनिवार्य छ। यो
होइन, सबैजनाको साथ सहयोग अनिवार्य छ, यो हाम्रो आवश्यकता हो, समय र परिस्थिति पनि हो, तपाईँले राम्रोसँग बुझ्नु भएको छ नि त होइन।
हो,
तर पनि डाक्टरहरू पनि उपचार गर्न डराइरहेछन् कोरोना भाइरससँग।
त्यो एकदम सत्य होइन।
किन सत्य होइन? धेरै डाक्टरले उपचार नगरेर समाचार आइरहेछ डाक्टर मनोज,
समाचार धेरै थरीका आउँछन्, हामी पनि यही समाजको हो, सबैजनाले बुझेका छौँ, सायद हाम्रो सम्पूर्ण जनताले पनि बुझ्नु भएको छ। सबै समाचारमा सत्यता छैन। र एउटा चिज, चिकित्सक भएर हामी जुन दिन यो पेसामा छिर्यौँ, सर्टिफिकेट लियौँ, शपथ लियौँ, हामीले आफ्नो जीवन प्राथमिकता बिरामी र रोगको लागि समर्पण गऱ्यौँ अथवा मानवताको लागि गऱ्यौँ, राष्ट्रको लागि गऱ्यौँ, जसरी बुझौँ यसलाई। यो मोमेन्टमा सायद कुनै पनि चिकित्सक पछि हट्दैन, उसलाई उसको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी र बाँकी चिज हामीले दिन सक्यौँ भने
तर पछि हटिरहेको छ डाक्टर साहब। मलाई धेरैले भनेका छन्, अहिलेको अवस्थामा तपाईँले हेर्नु भएको छ, अनुसन्धान पनि गर्नुभएको छ, देशभरि डाक्टरहरूले जसरी काम गर्नुपर्थ्यो काम नगरेको जनगुनासो आएको छ।
त्यसरी एउटा पेसामाथि कता दोषारोपण जस्तो लाग्यो, त्यो सत्य होइन। चिकित्सक कहिले पनि एकाधको अपवाद छोड्ने हो भने कहिले पनि कुनै पनि चिकित्सक आफ्नो बिरामी भन्दा माथि इभन आफ्नो परिवार हेर्दैन। आफ्नो व्यक्तिगत लोभ लालच सुरक्षा जे मानौँ हामी, खानपान, हाम्रो आफ्नो पर्सनल लाइफ हामीले सेक्रिफाइस गरेका हुन्छौँ पढ्दादेखि नै आजको पेसासम्म। त्यही भएर चिकित्सक पछि हट्दैन, हट्दैन। यो अझ विषम परिस्थितिमा त झनै हट्दैन। तर उसको पनि सर्टेन सुरक्षाको अलिकति अनुभूति जुन पिपिईको कुरा उठिरहेछ, सरकारले उपलब्ध गराउँदैछ, जति सकिया छ गराउँदैछ, गर्दैछौँ। तर यो सँगै हाम्रो जनताको पनि साथ चाहिन्छ। यो परिस्थिति भनेको साधारण छ, अझ अझ यस्तै विधि चलिरहनु पर्यो।
होइन, जनताको साथ छैन र तपाईँहरूलाई आजको दिनमा डाक्टरहरूलाई धेरै छ त, डाक्टरहरूलाई त सबैले साथ दिएको छ नि त, सरकारले दिएको छ, तपाईँहरूलाई सुविधा दिने भनिसक्यो।
एकदम हाम्रो जति क्षमता छ सबैले गरिरहेछौँ।
अब इक्विपमेन्ट्सहरूको अभाव छ कि छैन तपाईँहरूलाई?
अभाव त सम्पूर्ण छ नि, हाम्रो राष्ट्र नै गरिब देशमध्ये पर्छ, त्यो आधारमा त सब चिजको अभाव छ नि, सारा चिजको अभाव छ। हामी अमेरिका होइनौँ, हामी युरोपियन कन्ट्रीको कुनै लेभलमा छैनौँ। तर यो हुँदाहुँदै पनि हाम्रो क्षमताले भ्याएभन्दा माथि अहिले हामी उपस्थित भएका छौँ, चाहे जनता होस् चाहे चिकित्साकर्मी होस्, सबैजना छौँ, सरकार होस्, यो छौँ। र सायद यसरी नै हामी एकजुट भएर अगाडि बढिरह्यौँ भने धेरै क्षति हाम्रो हुँदैन होला, सायद भयावह स्थिति आउँदैन होला।
तर तपाईँले भन्नुभयो अहिलेको अवस्थामा डाक्टरलाई चाहिने सामग्री दिइसक्यो होइन सरकारले, स्वास्थ्य सामग्रीहरू आइसक्यो, अब कुनै समस्या छैन तपाईँहरूलाई बिरामी जाँच्नको लागि।
दिइसक्यो होइन, दिइरहेको छ। अब एकदम त्यसरी नै अब दुटु हरेक चिजको सिधा उत्तर हुँदैन।
होइन, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न तपाईँ।
सरकारले सक्दो जति उपलब्ध गराइरहेको छ, पूर्ण रूपमा भइसकेका छैन, तर धेरै ठाउँमा सञ्चालन भइसकेका छ। बिरामीको हेरचाह जसरी सरकारले पाटन अस्पताल, टेकु अस्पताल यिनीहरू तोकिया छ, बिरामी छन्, भइरहेछ। जुन आधारमा बढ्दै जान्छ, हामी धेरैजना धेरै अस्पताल धेरै स्वास्थ्यकर्मी तयार भएर बसिरहेछौँ।
कहाँ कहाँ तयार हुनुभएको छ तपाईँहरू? कुन कुन अस्पताल तयार छ?
धेरै धेरै ठाउँमा छ।
डाक्टरहरू कहाँ कहाँ छन्?
सरकारी निकायको अलमोस्ट सबै हस्पिटललाई सरकारले एक्टिभेट गर्दैछ, चाहे त्यो सबैलाई।
कुन कुन अस्पताललाई गर्दैछ?
सरकारले त एउटा युनिफाइड कमान्ड हस्पिटलै बनायो बलम्बुमा, सशस्त्रको अस्पताल, त्यसमा नेपाल आर्मी भयो, नेपाल पुलिस भयो, सशस्त्रको भयो, स्वास्थ्य मन्त्रालय अन्तर्गतका सबै अस्पतालहरू छन्, इभन प्राइभेट अस्पतालहरू पनि छन्। हरेक अस्पतालले स्वास्थ्यकर्मी र बेड छुट्याएर राख्दैछ। कोही अलिअलि तयार भएछन्, अझ योभन्दा बढी भोलि विषम परिस्थिति आइदियो, भयावह स्थिति आइदियो भने त्यसको लागि पनि तयार हुँदैछौँ र हुनेछौँ
त्यसको लागि पनि तपाईँहरू तयार भएर बस्नु भएको छ।
एकदम। अब अलिअलि आवश्यकताहरूको कुरा हो, त सरकारले पनि अब पुरै लकडाउन बाहिरबाट किन्न नसक्ने स्थिति सबैको आफ्नै देशमा घटिरहेछ, तैपनि जहाँ जहाँबाट हुन्छ जसरी हुन्छ त्यो सारा रिसोर्सेस उपलब्ध हुँदै त्यही आधारमा सरकारले बाँड्नेछ। अलिअलि अलिअलि सबै ठाउँमा पुगेको छ, त्यो आधारमा सेवा त हामीले दिने हो।
होइन, सेवा दिनुपर्छ। डाक्टरहरूको काम भनेको बिरामीलाई जाँच्ने नै हो। तर तपाईँले हेर्नु भएको छ पछिल्लो समय मेची, महाकाली, हिमाल पहाड, तराईको कुरा गर्दाखेरि, मेचीदेखि महाकालीको कुरा गर्दैछु म, तर कतिपय डाक्टरहरू चाहिँ ज्वरो आएको बिरामी आइसकेपछि, रुवाखोकी लागेको बिरामी अस्पतालमा आइसकेपछि हामी जाँदैनौँ भनेर भागेको छ नि।
अब कहीँ कहीँ अब होला सायद सुने
त्यो समाचार बाहिर आएको छ है डाक्टर मनोज,
समाचारमा सबै मेरो आफ्नो पर्सनल भ्यू सबै सत्यता चाहिँ हुँदैन जस्तो लाग्छ। सबै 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 छापिएको सबै देखाइएको चिजमा त्यस्तै विधि भने जस्तै अक्षरशः नहुन सक्छ, होला कोही कोही चिकित्सक त्यो आफ्नो पिपिई भन्छ भने पर्सनल प्रोटेक्सन इक्विपमेन्ट, त्यो सुरक्षा कवच मानौँ, त्यो नभएर सायद भागे अथवा कुन हिसाबले भागे, तर त्यो यदि भागेकै हो भने एकदमै निन्दनीय काम हो।
समाचारमा सबै सत्यता हुँदैन।
त्यो आफ्नो चिकित्सकीय धर्म विपरीत भयो, इभन मानवताको विपरीत भयो। उसको सुरक्षा हुँदा हुँदै पनि यदि उसले आफ्नो धर्म निर्वाह गरेन भने त्यो चाहिँ गलत हो। तर आत्मरक्षाको लागि भाग्यो भने अब त्यो सरकारले निर्णय गर्ने होला त्यो। तर उसलाई सुरक्षा कवच दिँदा दिँदै पनि उसले यदि बिरामीको सेवा गरेन, जसको लागि ऊ डिपुटेड छ, पढेको छ, उसले आफ्नो धर्म निर्वाह गरेन भने त्यो चाहिँ गलत हो र सायद त्यो हामी कुनै पनि चिकित्सकले गर्नेवाला छैन।
अब प्रदेश नम्बर 2 को कुरा गर्दाखेरि तपाईँले हेर्नु भएको छ, बुझ्नु भएको छ, अध्ययन पनि गर्नु भएको छ। ठ्याक्कै त्यहाँ कोरोनाको प्रवेश भएको छैन अहिलेसम्म, सफल भएको छैन प्रदेश नम्बर 2, होइन?
हजुर, अब अहिलेसम्म केस भेटिया छैन भनौँ।
सीमा त जोडिएको छ भारतसँग,
हजुर, छैन,
केस भेटेको छैन। आऊ जाऊ त धेरै भइरह होला नि, भारतबाट मान्छेहरू आइरहेछन्, अहिले पनि आइरहेछन् र लकडाउनको बेला त आएको छैन नि।
छ, एकदम सम्भावना त छ। बाटो हाम्रो जहाँ पनि नेपाल छिर्ने अधिकांश ठाउँ त्यो तराईको बोर्डर नै थियो, जहाँबाट छिरेर हामी माथि पहाडसम्म गयौँ, गाउँसम्म गयौँ। त्यो जाने क्रममा यदि एउटा सङ्क्रमित मान्छेले त्यहाँबाट अरूहरूलाई हाम्रो सङ्क्रमण गराउँदै गयो भने सम्भावना छ। त्यसै भएर छिट्टै नै सायद नेपाल सरकारले हरेक ठाउँमा स्क्रिनिङ सुरु गर्दैछ। अब हरेक ठाउँ ठाउँमा गएर त्यहाँ स्वाबहरू लिने, टेस्ट गर्ने, जति सकिन्छ यसलाई बढाउने। जति हामी बढाउँदै गयौँ त्यति नै केस थाहा हुन्छ, छ अथवा छैन, छ भने त्यसलाई कसरी रोक्ने, अब अरूलाई फैलिन नदिने, अबको स्ट्रेटेजी त्यो नै हो। जति हामी यो रोक्न सक्यौँ त्यति हामी सफल भयौँ, त्यति ज्यान पनि जोगायौँ, त्यति हाम्रो खर्च पनि भयो। तर जनतालाई यही बिचमा अलिकति अप्ठ्यारा हुन्छन्, जुन हाम्रो नर्मल पहिलाको दैनिकी थियो त्यो चाहिँ रोकिया छ। त्यही भएर उहाँहरूको सहयोग अपरिहार्य छ भनेको, यसको बिना हामी हिँड्न सक्दैनौँ, चल्न सक्दैनौँ। र अहिलेको यो सबभन्दा ठुलो हतियारै हाम्रो त्यही हो। उपचार केही छैन, उपचार हामीले सिम्टोमेटिक भन्छौँ, निमोनिया हुने हो, निमोनियाका बाँकी चिजहरू हामीले उपचार गर्दै जाने हो। त्यसमै बढी देखिएको नम्बर वृद्धहरूको छ र दीर्घरोगीको छ। भन्नाले 60-70 इयर्सभन्दा बढी उमेर भएका तपाईँको दीर्घरोगीमा मुटुका, फोक्सोका र अरू कुनै अर्गन फेल्युरका त्यो बिरामीहरूलाई यो सङ्क्रमण भयो भने अझ विस्तृत रूपमा र भयावह लिथल भन्छौँ, मर्न सक्ने स्टेजसम्म पुर्याइदिन्छ र बढी मृत्युदर पनि त्यही उमेरमा देखिया छ। त्यही भएर यो सङ्क्रमण नै हामीले रोक्न सक्यौँ भने त्यो मृत्यु पनि हामी रोक्न सक्छौँ अथवा त्यो जीवन हामी बचाउन सक्छौँ, रोगी रोक्न सक्छौँ। यो बापतको हामी बाँकी सबै हाम्रो नेसनलाई, राष्ट्रलाई पर्ने खर्च रोक्न सक्छौँ।
डाक्टर साहब, अब तपाईँलाई थाहा छ कोरोना भाइरसको बारेमा विश्वव्यापी रूपमा जसरी चर्चा भएको छ, यो कस्तो भाइरस हो, यसले कहाँ कहाँ एट्याक गर्छ, यसको निदान र उपचार कसरी हुनसक्छ भन्नुहोस् न।
यसको निदान र उपचार त नभनौँ, यो भाइरस हामी सबैले धेरैजनालाई थाहा भइसक्यो होला, कोरोना भाइरस हो। यसलाई नोभेल कोरोना भन्यो, नोभेल भन्यो नयाँ। यो कोरोना भाइरस बिटा कोरोना हो। कोरोना भाइरस 1960s पत्ता लागेको हो। त्यो 60sमा कोरोना भाइरसको अल्फा, बिटा, गामा, डेल्टा गरी चारवटा टाइप भयो। त्यसमध्येको यो बिटा कोरोना अझ पहिला सार्स भनेर आयो, त्यो पनि बिटा कोरोना भाइरस थियो। त्यसको नाम सार्स कोरोना भाइरस 1 राखियो, यसको सार्स कोरोना भाइरस 2 नाम राख्यो, यो अहिलेको नोभेल कोरोना भाइरसको। यस्तै बिचमा पनि एउटा मर्स भनेर आयो, मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भनेर। तर यो सबभन्दा भयावह, यतिको ग्लोबल सटडाउन कहिले भएको थिएन। सायद दोस्रो विश्वयुद्धपछि पुरा दुनियाँ बन्द भएको यो पहिलोचोटि हो भनेर भन्दैछन् सबले। यो सारा दुनियाँ लकडाउन भएर बसेको, यो पुरा मानव जाति नै हाम्रो धरापमा बसे।
के कारणले हो र किन यस्तो भयो भन्नुहोस् त? विश्व लकडाउन भयो, तपाईँले चाहिँ कसरी जजमेन्ट गर्नुभएको छ डाक्टर साहब कोरोना भाइरसको बारेमा? क्या
यो भाइरसको एकबाट अर्कोमा सर्ने क्षमता र यसले हाम्रो शरीरलाई पुर्याउने असर एकदम भयावह भएकोले अहिले हामी लकडाउनमा बस्नु पर्यो, एउटा कारण त्यो। अर्को त्योभन्दा मुख्य कारण हामीसँग औषधि छैन। यो औषधि भ्याक्सिनको ट्रायल हुँदैछन्, त्यो ट्रायल अहिले पनि अस्ट्रेलिया, युएस, चाइना तिनवटा मेनली अगाडि छन्। उनीहरूले सायद आउँदो सेप्टेम्बरभन्दा अगाडि हामी निकालिसक्छौँ भनेर भनिरहेछन्। थाहा छैन यो बिचमा कुनै ठुलो एचिभमेन्ट भयो, भगवान् जानुन्, निस्केला। त्यो ननिस्कुन्जेल अथवा अर्को कुनै औषधि ननिस्कुन्जेल हामी यही कोरोनासँग बाँच्नुपर्ने सायद बाध्यता हुनसक्छ। त्यही भएर सबैजना त्यसकै लागि हाम्रो यो दिनचर्या, आफ्नो लाइफस्टाइल जे मानौँ यसलाई यो अलिकति परिवर्तन गर्नुपर्ने भएछ। दूरी बढाउने, पटक पटक हात धुने, सरसफाइ, अलिकति पनि कोही त्यस्तो रोगी आयो भने तुरन्त अस्पताल अथवा चिकित्सकको सल्लाह लिने, फोनबाट भयो भने सल्लाह लिउँ।
फोक्सोमा चाहिँ यो कोरोना भाइरसले बढी एट्याक गर्छ हो,
यसले गराउने निमोनिया नै हो एउटा फोक्सो।
किनभने तपाईँ त निमोनिया सम्बन्धी त तपाईँ फोक्सो सम्बन्धी विशेषज्ञ हो।
हजुर, फोक्सोको यसले गराउने एउटा अङ्गमध्ये अथवा मेन अङ्ग,
निमोनिया सम्बन्धी तपाईँलाई राम्रोसँग अध्ययन थाहा छ नि, ज्ञान थाहा छ नि।
हजुर हजुर ठिक छ। फोक्सो चाहिँ प्रमुख अङ्ग हो, फोक्सो मात्रै होइन, फोक्सो प्रमुख अङ्ग हो र सबभन्दा बढी लङ्समा, रेस्पिरेटरी सिस्टममा यसको असर छ। त्यसमध्ये यसले निमोनिया जस्तो पिक्चर दिन्छ र धेरै छिटो फैलिन्छ र त्यो फोक्सोलाई धेरै छिटो र धेरै बढी मात्रामा बिगार गर्छ, जुन फर्केर आउँदैन। त्यो भएर यो डर लागेको हो। अर्को यसले असर गर्ने अङ्गहरूमा मुटु, इभेन पुरा हाम्रो यो पाचन प्रणाली, डाइजेस्टिभ सिस्टमको अङ्गहरू सबै, कुनै पनि दीर्घ रोगी भयो भने तिनीहरूलाई अथवा कुनै पनि यो हाम्रो रोगसँग लड्ने क्षमता घटाउने औषधिहरू, स्टेरोइड भन्छौँ, यस्ता विधि औषधि सेवन गरिरहेको हाम्रा कुनै पनि मान्छेहरू, यिनीहरूमा यो अझ बढी देखियो। बच्चामा एकदम कम देखिया छ, नदेखिएकै होइन, एकदम कम छ,
तर बच्चाहरूको पनि मृत्यु भएको समाचार त बाहिर आयो नि,
एकदम कम छ। तर सबभन्दा बढी यो नम्बर 60 वर्षभन्दा माथिको नम्बरमा छ, 60 वर्ष छ एकदम।
युवाहरू पनि मृत्यु भएको समाचार आएको छ, 21 वर्षको, 25 वर्षको, 31 वर्षको।
यसले छोडेको कुनै छैन, न बच्चा, न युवा, न वृद्ध, न स्वस्थ पहिलाका, न दीर्घरोगी, न धनी, न गरिब, यसले छोडेको कसैलाई छैन। तर बढी नम्बर चाहिँ दीर्घरोगी र वृद्धहरूलाई बढी मृत्यु गराएको छ र छिटो यो रोग समात्ने र छिटै मृत्युसम्म पुर्याइदिने
अब यो रोगको निदानको बारेमा, उपचारको बारेमा तपाईँले भन्नुभयो, आजको दिनमा भ्याक्सिन आएको छैन, अझै पनि सेप्टेम्बरसम्म नेपाली जनताले कुर्नुपर्छ, विश्वले कुर्नुपर्छ।
छैन।
भ्याक्सिन परीक्षण हुँदैछ विश्वव्यापी रूपमा, होइन?
सायद हुँदैछ, धेरै नै रिसर्च गरिरहेछन्।
विभिन्न किसिमको छन्, यसमा चाहिँ राष्ट्रहरूको एउटा शक्ति पनि केन्द्रित भएको छ।
भ्याक्सिन मात्र होइन, इभेन कति औषधिमाथि रिसर्च भइरहेछ, जसमध्ये एउटा हामीले मलेरियामा चलाउने औषधिको माथि पनि भइरहेछ, क्लोरोक्विन हो, अर्को बाथहरूमा हामीले चलाउँछौँ हाइड्रोक्सिक्लोरोक्विन हो, इभेन अर्को यो किरा मार्नेहरूमा एउटा इभरमेक्टिन भनेर छ, त्यसमाथि भइरहेछ, धेरै माथि भइरहेछ रिसर्च। तर एकदम ठोस प्रमाणसहित हो, अब चाहिँ भेटायौँ, यसले मार्यो, यसले हामी रोक्न सक्छौँ, त्यसरी भन्न सक्ने स्थिति छैन, रिसर्च भइरहेछ,
अब अनुसन्धान गर्ने अनुसन्धानकर्ताले कति सफलता प्राप्त गर्छन् त्यो हेर्न बाँकी छ डाक्टर मनोज।
बाँकी छ। हजुर एकदम हजुर
त्यसमा तपाईँ एउटा कुरो मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा निको पनि त भएको छ नि बिरामीहरूको, कसरी निको भयो त, के कारणले?
हो। त्यो उहाँहरूको रोगसँग लड्ने क्षमता, उहाँहरूको जुन शारीरिक औषधि होइन, त्यो उहाँहरूको आफ्नो जुन रोगसँग, हरेकसँग छ हामीसँग रोगसँग लड्ने क्षमता, हामी यही हावामा तानिरहेछौँ, धेरै ब्याक्टेरिया धेरै भाइरस छन्, तर सबैले हामीले रोगी बनाएको छैन, किनभने हाम्रो जीवले त्यसलाई जित्न सकेको छ।
औषधि त छैन।
त्यसरी नै जसको शरीरले त्यसलाई जित्न सक्छ उसलाई त्यही मात्रामा लक्षण देखिन्छ, त्यही मात्रामा ऊ सिकिस्त हुन्छ। यदि उसको जिउ धेरै नै बलियो छ भने धेरै लक्षण आउँदैन, थोरै मात्रैमा सकिन्छ। इभेन तपाईँको बिना लक्षणका पनि कोरोना भाइरस जिउमा छिरो, तर एउटा पनि लक्षण आएन, न सास फेर्न गाह्रो भयो, न रुगा जस्तो कुनै लक्षण आयो, न ज्वरो आयो, तर भाइरस उसको शरीरमा छ, उसले पनि अर्कोलाई सार्न सकिया छ, सारेको छ, भेटिया छ त्यस्ता केसहरू। त्यसलाई हाम्रो भाषामा हामीले एसिम्टोमेटिक क्यारियर भन्छौँ। उसको शरीरमा लक्षण आएन, उसलाई कुनै डर भएन, तर उसले गर्दा अर्को कमजोर मान्छेलाई सर्यो।
अब कुनै बिरामीको आत्मबल दह्रो छ, बलियो छ, आत्मविश्वास छ भने निको हुन्छ कोरोना भाइरस हुँदाखेरि पनि।
आत्मविश्वास ठिक छ, एउटा फ्याक्टर हो, प्रुभेन नभनौँ, थाहा छैन, भगवान् जानु, एउटा फ्याक्टर हो। तर हाम्रो मेडिकल साइन्सको हिसाबले हाम्रो रोगसँग लड्ने क्षमता, इम्युनिटी भन्छौँ हामीले, हो त्यो इम्युनिटी बलियो छ, बढी छ, राम्रो छ भने
रोगसँग लड्ने क्षमता बलियो छ भनेर तपाईँले भन्नुभयो होइन?
बढी छ, हजुर हो,
अहिलेसम्म निको भएको मान्छेको कुरा गर्दाखेरि त्यस्ता मान्छेहरू कस्ता छन् त? उनीहरूको तपाईँले के पाउनु भएको छ?
हेल्दी। त्यस्ता मान्छेहरू जो दीर्घरोगी थिएनन्, कुनै पनि अङ्ग फेल, हजुर अङ्ग फेल अहिलेसम्म मात्रै नभनौँ, लागेर पनि निको भएको, अब साधारणतः अलिअलि धेरै चिज भइरहेको हुन्छ, हामी निको हुन्छौँ।
कुनै रोग लागेको थिएन उनीहरूलाई अहिलेसम्म,
Healthy hygiene, healthy food, healthy habit, सबै चिज हेल्दी एउटा हामीले मान्न सक्नु पर्यो, अब चेन्ज हुनु पर्यो एकदम एकदम
सबै कुरा हेल्दी हुनु पऱ्यो होइन? ह्याबिट पनि, फुड पनि, रहनसहन पनि, बसोबास पनि, खानपिन सबै हेल्दी हुनु।
एकदम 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 सबै चिज। अब
प्रोटिन भएको खानाहरू बढी खाने कि भिटामिन सी अथवा के के खाने?
सबै चिज अनि ठिक छ। भिटामिन सीलाई रोगसँग लड्न सक्ने एउटा चिजमध्ये गनिन्छ, लिन सकिन्छ। यो त हाम्रो साधारण खानामा हुन्छ, हामी कागती खान्छौँ, सुन्तला खान्छौँ, अमला खान्छौँ, छ भिटामिन सी, त्यही हाम्रो खानामा पनि छ।
कतिवटा सर्टेन चिज त अहिले हाम्रो यो जुन हाम्रो यतातिरको खाना, अब नेपाली खाना, वेशभूषा, एबिसिडी जे भनौँ, रहन सहन,
त्यसो के के खाँदाखेरि कोरोनाबाट बच्न सकिन्छ?
अब यही नै खाँदा त त्यस्तो विधि छैन, तर एउटा स्वस्थ खाना मानौँ, बासी खाना हुनु भएन, घरमा पाकेको हुनु पर्यो। नर्मली हामीले खाने सबै चिज, दाल भात तरकारी सबै। अझ कतिजना त यसमा आएर अब जसरी त्यो कोरोनाको सायद यो अहिलेको नोभेल कोरोनाको कता कता सोच उत्पत्ति सायद यो ब्याटबाट भयो हो भन्छन्, चमेरोबाट, यो वुहानको, चाइनाको वुहानबाट त्यहाँ एउटा सी फुड मार्केट रहेछ जहाँ लाइभ एनिमल बर्डहरू सब लाइभ बिक्री हुँदो रहेछन्, सायद त्यहाँबाट सुरु भयो हो भन्छ। त्यसलाई कतिजनाले जोडेर सोच्दा त्यसो भए त हामी मांसाहारी नबनौँ, शाकाहारीतिर बढी जोड दिउँ, एउटा त्यो सोच पनि आयो। फल
पछिल्लो समय मांसाहारी होइन शाकाहारी हुनुपर्छ मान्छे भन्ने बहस सुरु भएको छ
एउटा ठिक छ, त्यो पनि छ। अब प्रुभेन नभएकोले बोल्न गाह्रो, तर त्यो प्र्याक्टिस एकदम, त्यो प्र्याक्टिस गलत होइन, एकदम शाकाहारी हुनु राम्रै हो, गलत होइन।
होइन, तर पनि चर्चा सुरु भएको छ कोरोनाको विरुद्ध लड्नको लागि। त्यो किसिमको छ नि खानामा ध्यान दिनुपर्छ, भेजिटेरियन आवश्यक छ।
अर्को फलफुल र हरियो सागसब्जी, यिनीहरूले पनि हाम्रो रोग प्रतिरोधक क्षमता बढाउँछन्, हेल्दी डाइटमा पर्छ। नियमित व्यायाम गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, त्यसले हाम्रो एउटा हेल्दी हेबिट पनि हुनुभयो। अरू जेसुकै हाम्रो नकारात्मक असर अमल केही छन्, मदिरा होस्, धुम्रपान होस्, जे यस्ता विधि छन् हानिकारक चिजहरू, त्यसलाई छोड्नु पर्यो। जसरी भयो भने हामी healthy habit, healthy lifestyle adopt गऱ्यौँ, यसमा बाँच्न थाल्यौँ भने यसले हाम्रो रोगसँग लड्ने क्षमता गराउँछ। केही गरी त्यो भाइरस जिउमा छिर्यो भने पनि त्योसँग हाम्रो शरीरले लड्न सक्छ र धेरै क्षति हुन दिँदैन। भन्नुको अर्थ हामी त्यो मृत्युको नजिक पुग्नेवाला छैनौँ यदि त्यति हामी गर्न सक्छौँ भने। त्यही भएर यो सोसल डिस्टान्सिङ यो एकदम बार बार हाम्रो सरकारबाटै, इभन प्रधानमन्त्रीज्यूको त्यो सम्बोधनबाटै धेरै ठाउँबाट एकदम हरेक हेल्थ कर्मीले हामीले त्यही भनिरहेछौँ, सोसल डिस्टान्सिङ।
त्यसो रक्सी अल्कोहल खाने मान्छेलाई चाहिँ कोरोना भाइरसले छिटो सङ्क्रमण गर्छ,
अब यसलाई त्यसरी नबुझौँ, नखाँदा हामी अझ हेल्दी हुन्छौँ।
आक्रमण गर्छ कि एट्याक गर्छ कि छिटो?
अब यसलाई हामी उल्टाएर बुझौँ, नखाँदा हामी अझ स्वस्थ रहन्छौँ, अझ स्वस्थ रह्यो भने त्यो रोगसँग लड्ने क्षमता अझ बढी हुन्छ र हामी अझ बलियो भएर बस्छौँ।
त्यसो सिगरेट र अल्कोहल नखाँदाखेरि फाइदा हुन्छ, हेल्दी हुन्छ नि त मान्छे बढी
फाइदा छ, एकदम छ, एकदम। त्यो रोगसँग लड्ने क्षमता, अहिलेको यो फोक्सोलाई जुन आक्रमण गर्ने यो कोरोना भाइरसको, त्यो फोक्सोलाई बिगार्ने चुरोटदेखि अरू चिजहरू, यिनीहरू पनि घट्ने भयो, हाम्रो फोक्सो हेल्दी हुने भयो, त्योसँग लड्न सक्ने क्षमता बढी हुने भयो। यस्ता विधि हामी सबै चिज अपनाइरह्यौँ। यो बिचमा सरकारले गर्दैछ, चिकित्साकर्मी लागि नै परेको छ। सारा दुनियाँमा चिकित्साकर्मीलाई अहिले प्रेज गरिरहेछन् सारा दुनियाँमा। हिजो पनि इन्डियाको त्यो बेलुकातिर क्यान्डल बाल्नेदेखि जे मानौँ पुरा वर्ल्ड वाइड प्रेज गरिरहेछन्, हामी कहाँ पनि गरिराख्नु भएको छ
होइन। त्यो त गरेको छ। भारतीय प्रधानमन्त्रीले त आज पनि सम्बोधन गर्दाखेरि स्पष्ट रूपमा नरेन्द्र मोदीले भन्नुभएको छ, नेपाल सरकारले पनि भनेको छ डाक्टरहरूको बारेमा जस्तो सुकै कदम चाल्न पनि हामी तयार छौँ, के के चाहिन्छ भनेर सरकारले पनि भने
एकदम। त्यही भएर हामी कहाँ पनि कुनै पनि चिकित्साकर्मी पछि हट्नेवाला छैन, छैन, छैन।
पछि हट्नेवाला छैन।
त्यो हाम्रो पेसागत धर्म हामीलाई थाहा छ, थाहा छ होइन छ।
पेसाको धर्म हो, तर तपाईँहरूलाई गाह्रो छ नि काम गर्न त।
त्यो सोचेर पनि त हामी गरिरहेछौँ नि। हामी पनि यही देशका हौँ, यहीँका सन्तान हौँ, यही समाजका हौँ।
तपाईँहरूको सोच पनि व्यापारतिर व्यापारिक हुनु भएन क्या, सकारात्मक सोच राख्नु पर्यो डाक्टर साहबले।
व्यापारिक त चिकित्सक व्यापारिक सोच भएको हुँदैन। यदि त्यो व्यापारिक सोच भएको हो भने त्यो चिकित्सक होइन,
तर छ नि धेरै डाक्टरहरू त व्यापारिक रूपमा पनि फाइदा हेर्छन्,
त्यो हेर्ने चिकित्सक होइन, चिकित्सक व्यापारी हुँदैन, हुँदैन, त्यसरी सोच भएको हुँदैनन्।
हुँदैनन् व्यापारी हुँदैनन्।
त्यो सोच भएको चिकित्सक व्यापारी भयो भने ऊ व्यापारी हो, चिकित्सक होइन, होइन। यो हामीले यसलाई सेवा नै मानेका छौँ, धर्म नै मानेका छौँ, चिकित्सकीय धर्म पनि भन्छौँ, यसलाई हाम्रो पेसागत सेवा नै भनेको छ। हामीलाई पेसामा राखे पनि हामीले यसलाई धर्मै मानेका छौँ। नभए दुनियाँमा अरू ठाउँमा जति चिकित्साकर्मीलाई पे गरिन्छ, नेपालको रेसियोमा त्यति नै नलेज, त्यति नै स्किल, सारा चिज लिएर हामीलाई यहाँ दिइने पैसा अथवा हामीलाई दिइने सुविधा र हामीले दिने सुविधा धेरै फरक छ। तैपनि कुनै चिकित्सक त्यसरी पछि हट्दैन
तर डाक्टर साहब तपाईँले भन्नुभयो चिकित्सकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र आजको दिनमा विश्वमै छ भन्छु म त होइन।
छ,
विश्वमै तपाईँहरूको आज जुन प्रभाव पहुँच र सम्मान छ नि, यो ठुलो कुरा हो डाक्टर साहब। तर डाक्टरहरूले समाजसेवाको भावना लिएर काम गरेका छन्।
धेरैले गरेका छन्। त्यही भएर आज अझ पनि यो पेसा दुनियाँको नम्बर 1 पेसा मानिन्छ र जुनसुकै बाबुआमाले पनि मेरो बालबच्चा डाक्टर बनोस् भनेर सोच्छ। त्यो छ र त यो फेज छ, होइन र?
त्यसो मान्छेहरू डाक्टर बन्न किन चाहन्छन्, के कारणले?
एउटा त कतिजनाको आफ्नो सोच हुन्छ, म बन्छु। अब सायद यो फिल्डमा के छ, त्यो ग्ल्यामर, त्यो एउटा आफ्नोपन अथवा मान्छेले दिने हामीलाई इज्जत, एउटा त्यो फेम पनि छ। ठिक छ, पैसा हामी कहाँ कम छ, विश्वभरि कम होइन, हामी कहाँ कम छ, तर सबैले कमाएको छैन, सबैले कमाएको छैनन्, त्यसरी नभनौँ होइन।
डाक्टरहरूले पैसा पनि टन्नै कमाएको छ नि डाक्टर मनोज, कमाएका छन्, मलाई थाहा छ, तथ्याङ्कहरू डाटाहरू मसँग सबै छ।
ठिक छ, 10 जनाले कमाउनु भयो, हाम्रा अग्रजहरू अथवा कोही हुनुहुन्थ्यो 20 जनाले कमाउनु भयो, तर 10,000 सेवा नै दिएका छन्। आज हामी यो देशमा सेवा नै दिएका छौँ, अधिकांशले केहीले कमाउनु भएको छ।
डाक्टरहरू सबै सम्पन्न छन् नि, छैनन् आर्थिक रूपमा?
सबै त नभनौँ, सबै नभनौँ, तर एकदम गाह्रै हुने गरी होइन, दिनरात खट्छन्, आफ्नो पर्सनल आफ्नो फ्यामिली टाइम काटेर बिरामी हेर्छन्, सर्टेन थोरै एमाउन्टको लागि, अब त्यो सबै चिज नभनौँ, त्यो हामीले आफ्नो निद्रा आफ्नो पारिवारिक समय त्यो काटेर एउटा सेवा गऱ्यौँ, त्यो अब सर्टेन अलिकति परिवार चलाउन अथवा आफ्नो लाइफस्टाइल चलाउन थोरै अर्न गरेको हो। त्यही भएर त्यति विधि बदहाली छैन भनौँ।
अब कोरोनाकै बारेमा कुरा गर्दाखेरि तपाईँलाई थाहा छ हाम्रो देशमा अहिलेसम्म 9 जनालाई सङ्क्रमण भयो, एकजना निको भएर उपचारपछि घर पनि फर्किसक्नु भएको छ।
हजुर हजुर
बिरामीको बारेमा कुरा गर्दाखेरि कस्तो किसिमको होला भन्नुहोस् न, तपाईँले अनुमान गर्नुभएको छ उनीहरूलाई समस्या के के आउँछ कोरोना भाइरस भइसकेपछिको कुरा गर्दाखेरि? निको भएपछि पनि फेरि बल्झिने हो कि?
हो, सम्भावना छ, देखिया, हजुर देखिया छ, एउटै मान्छेलाई पटक पटक पनि भएको देखिया छ, नदेखिएको होइन।
समस्या त जटिल छ नि डाक्टर मनोज।
अरू कतिवटा रोग छन् जुन एकचोटि भयो भने जिन्दगीमा दोहोरोचोटि हुँदैन, त्यस्ता पनि रोग छन्, कुनै केही वर्ष हुँदैन, तर यसको त्यही आकलन भइरहेको थियो, लगत्तै फेरि चाइनामा अरू ठाउँमा पनि देखिन थाल्यो, निको भएको बिरामी फेरि फर्केर आउन थाल्यो, युएसमा पनि देखिन थालेछ त्यस्तो केस। भनेपछि एकचोटि हुँदैमा हामी एन्टिबडी हाम्रो जिउले बनायो र अब दोबारा हामी त्यसले जित्न सक्छौँ भनेर त्यो पनि हामी त्यसरी लापरवाह हुनु भएन, हामी त्यहाँ पनि सजग भएरै बस्नु पर्यो। यो जति हाम्रा मेजरहरू छन्, रोकथामका उपायहरू छन्, यो त्यो त्यसपछि पनि कन्टिन्यू नै राखिराख्नु पर्यो, त्यो छोड्न पाइएन जबसम्म ठोस यसको औषधि या भ्याक्सिन बन्दैन, सायद 6 महिना 1 वर्ष अझ त्यतिखेरसम्म।
एक वर्षसम्म 6 महिनासम्म भ्याक्सिन बनेन, औषधि बनेन भने त विश्व त तपाईँको सङ्कटमा जाँदैन, तहसनहस हुँदैन, भयावह हुँदैन।
अहिले नै धेरै गइसकेको छ। तर यसमा पनि कति सकिन्छ त्यति कम न्यून क्षति हुनु पर्यो, चाहे त्यो मानवीय क्षति होस्, आर्थिक क्षति होस्, जेल सबभन्दा ठुलो त्यही हो नि, सबभन्दा ठुलो नै जीवन हो, अरू त सब त्यसपछिको हो नि।
अहिले त मानवीय क्षतिकै बारेमा बहस सुरु भएको छ नि त। पहिला जीवन रक्षा गर्नु पर्यो मान्छेको, जीवन बाँचिसकेपछि उसले जे पनि गर्न सक्छ।
एकदम मानव रहे मात्रै बाँकी चिज होला नि, आधुनिकीकरण मानौ जे मानौ, त्यसपछि हो नि। सबभन्दा ठुलो दुईवटा महामारी मानिन्छ, एउटा स्पेनिस फ्लू भनेर बनियो, एउटा बबोनिक प्लेग भनेर बनियो। 5 देखि 7 करोडसम्म मान्छे मरे भनेर भनिन्छ त्यतिखेरको त्यो महामारीमा। अहिले पनि केही गेस गर्न त सकिँदैन, यति नै जान्छ। तर यो स्थिति यसरी विधि दुनियाँ नै लकडाउन भएर बसेको, सब आफ्नो घरमा हामी थुनिएर बस्या जस्तो एक किसिमले फिल गरेका छौँ।
यो त विश्वमा पहिलो पटक हो नि त, इतिहासमै पहिलोपटक लकडाउन भएको छ विश्वमा।
पहिलोपटक हो, एकदम एकदम दुनियाँको हरेक ठाउँ हामी घरमा बसेका छौँ, सारा बजार बन्द छ, सब चिज बन्द छ। इभन हाम्रो अस्पतालमा पनि पूर्ण रूपमा हामीले सारा फेसिलिटी खोल्न सकेका छैनौँ, अहिले तयार छैनौँ। त्यही भएर यस अहिले हामीसँग सबभन्दा ठुलो चिज नै त्यो सामाजिक दूरी, हात धुने, मास्क लाउने, हेल्दी ह्याबिट, हेल्दी खाना, सबै रेगुलर एक्सर्साइज र नचाहिँदो चिजहरूको त्याग, त्यति चाहिँ गर्नुपर्ने छ।
अब बिरामीहरूको कुरा गर्दै तपाईँले भन्नुभयो जस्तो यो सौर रोग हो होइन, परिवारमा पनि एकजनालाई भइसकेपछि धेरैलाई हुन्छ, क्वारेन्टाइनमा बस्नेहरू पनि धेरै छ, सम्भावना देखिएको छ नि त, क्वारेन्टाइनमा राख्नुपर्छ भनेर भनेको छ सरकारले।
हजुर, सम्भावना त्यही भएर क्वारेन्टाइनमा राखेको हो। हजुर,
अब कति सफल कति असफल सरकार क्वारेन्टाइनमा राख्नको लागि देशभरिको कुरा गर्दाखेरि,
सरकार सक्ने जति गरिरहेकै हो, गरिरहेछ। यसमा कति ठाउँमा सुनेको मान्छे नै बस्न नचाहेर भागेर जान्छन्, अरू कसैले लिएर गइदिन्छ, त्यस्ता विधि पनि कति ठाउँमा सुन्या होला हामीले। त्यही त्यो सबैले हामीले एकअर्कालाई सहयोग गर्नु पर्यो। म आफ्नो लागि मात्रै बाँच्ने होइन, मैले सबलाई बचाउने हो, त्यो सोच राख्नु पर्यो। म होइन, हामीको सोच राख्न सक्नु पर्यो। यो समाजमा मैले गर्दा फैलिनु भएन, म त निको हुन सक्छु अथवा नहोला, तर मैले गर्दा अर्को 5 जनालाई मैले सारेर मारिदिनु भएन।
तर धेरै मान्छेको त्यस्तो किसिमको छ नि, हामीले ह्याबिट पनि देखाएको छौँ, आफूलाई भइसकेपछि अरूलाई पनि सारिदिन्छौँ भनेको। भारतमै देखियो धर्मशालामा, तपाईँलाई हेर्नु भएको छ, मुस्लिमहरूको बिचमा आयो, त्यो समाचार बाहिर आयो।
अब यदि यो सोच छ भने यो मानवीय सोच होइन, यसलाई हामीले दानवीय सोच भनौँ। सायद यसरी कसैले सोच्दैन, यदि सोच्छ भने त्यो एउटा क्रिमिनल हो। मलाई भयो म अरूलाई सारौँ भने त्यो जस्तो निकृष्ट मान्छे कोही हुँदैन।
अब बिरामीको कुरा गर्दाखेरि निको हुनको लागि कति समयसम्म लाग्छ तपाईँले अनुमान गर्नुभएको छ? कसैलाई भयो कोरोना भाइरस भने
एक्ज्याक्ट त्यो पनि हजुर
पहिला पोजिटिभ भयो, त्यसपछि नेगेटिभ हुन कति समय लाग्छ?
त्यस्तो केही पनि छैन, यति नै लाग्छ भने एकदम यकिनका साथ छैन। तर एक दुईवटा चिज जस्तो यो रोग लाग्यो, भाइरस छिर्यो जिउमा, त्यसपछि लक्षण आउने बेला र उसले सार्न सक्ने बेला त्यो 2 हप्ता मानेका छौँ। त्यही भएर हामीले 2 हप्ता त्यसलाई आइसोलेसन राख्यौँ, छुट्टै राख्यौँ, टाढा राखिदियौँ अरूबाट। 2 हप्तामा पनि लक्षण देखिएन भने अथवा टेस्ट नेगेटिभ आयो भने त्यसलाई हामीले फेरि समाजमा अथवा परिवारमा घुलमिल गर्न छोडिदियौँ भनेर जुन अहिलेको हाम्रो मान्यता छ, एउटा त्यो भयो। अस्पतालमा बिरामी भर्ना भयो भने सिकिस्त भएर, यतिकै त साधारण हुँदैन, सिकिस्त भएर भयो, पोजिटिभ आयो, बाँकी उसको चिज यहीसँग भाइरल इन्फेक्सन हुने बित्तिकै कतिवटा अपर्चुनिस्टिक भन्छौँ, त्यो मौकाका फाइदा उठाउने ब्याक्टेरियाहरू त्यसपछि एट्याक गर्छन्, त्यो माथि ब्याक्टेरियल इन्फेक्सन भइदिन्छ अथवा ब्याक्टेरियल निमोनिया भइदियो। त्यो बिग्रिँदै गयो भने त्यसलाई हामीले अरू औषधि, एन्टिबायोटिक र अरू चिज राख्छौँ। चाहियो भने भेन्टिलेटरको आवश्यकता पऱ्यो भने सास फेराउने मेसिन जुन कृत्रिम श्वास हामी दिन्छौँ त्यसमा राख्यौँ। सारा चिज फेरि फर्किँदै कन्ट्रोल हुँदै गयो, स्वस्थ हुँदै देखियो, त्यो निकाल्छौँ, आफै सास फेर्न सक्यो। त्यसपछि जाँच्ने हो, जाँचेर नेगेटिभ आएपछि बल्ल डिस्चार्ज गर्ने हो। क्राइटेरिया चाहिँ त्यो हो। यो कति दिन लाग्ला यो भन्न सक्दैनौँ। यसमा उसको रोगसँग लड्ने क्षमता र बाँकी उपलब्ध उपचारको हाम्रो विधि र साधनहरूमा भर पर्ने हुन्छ।
हाम्रो देशमा अब विधि र साधनको कुरा गर्दा जति चाहिन्छ त्यति त छैन, डाक्टरको लागि पनि बिरामीको लागि पनि।
हजुर मानौँ अब डाटाको हिसाबले कुरा गर्ने भए छन त इटालीसँग पनि छैन, दुनियाँको दोस्रो हेल्थ फेसिलिटीमा भएको देश फ्रान्समा पनि छैन, अमेरिकामा पनि छैन। अहिलेको डाटाले त त्यो पनि देखायो। हामीसँग पनि छैन, हामी त स्वतः गरिब नै छौँ, उनीहरूभन्दा त हरेक चिजमा हामी गरिब छौँ।
पिपिईको कुरा गर्दाखेरि डाक्टरहरूलाई त्यो किन चाहिने? ठ्याक्कै
त्यो हाइली कन्टेजियस भनेका छौँ, एकदम तीव्र रूपले बढी भयानक खतरनाक जसरी मानौँ सर्न सक्ने, जसले गर्दा हरेक हाम्रो चिज यो कभर्ड हुन्छ, छोपिएको हुन्छ र मास्क चाहिँ त्यो भाइरसलाई फिल्टर गर्छ। ग्लोभ्स हुन्छ, त्यो ग्लोभ्स पनि हामी हातले छुँदा हातबाट सर्दैन। यो हात सर्ने चाहिँ मुख्य तिनवटा चिज छ है, श्वासबाट, मुखबाट र आँखाबाट।
आँखाबाट पनि सर्छ।
यो आँखाको हाम्रो भित्र चलायौँ, छोयौँ, भित्र बाहिरको भाग होइन, त्यही भएर हातमा आयो, हातमा भएर भाइरस केही हुनेवाला छैन।
ए
गयौँ साबुन पानीले हात धोयौँ, सेनिटाइजरले धोयौँ, सक्यो।
त्यसो भए कसैलाई कोरोना भाइरस हातमा भयो भने केही हुँदैन।
त्यो हात नाक कोट्यायौँ, मुखमा लग्यौँ, आँखा चिलायौँ, हो त्यहाँबाट त्यो अब भित्र छिर्छ शरीरमा, अथवा डाइरेक्ट हाम्रो हावाबाट छिर्यो भने हाँच्यु गर्यो छिर्यो, त्यहाँबाट हुन्छ। त्यही भएर यो हात धुने, पटक पटक धुने र हात धुने जुन तरिका हरेक ठाउँमा स्वास्थ्य मन्त्रालयको वेबसाइटमा, धेरै ठाउँमा, WHO, सबै ठाउँमा छ तरिकाहरू। 20 सेकेन्ड कमसेकम लाएर धुनु पर्यो, साबुन पानीले धुनु पर्यो, जसले गर्दा त्यो भाइरसको बाहिरी सेल ड्यामेज हुन्छ। भाइरस आफैमा एउटा पूर्णतः सजीव होइन, जबसम्म उसले अर्को सेल पाउँदैन त्यतिखेरसम्म ऊ सजीव जस्तो पूर्ण बिहेभ गर्दैन, यतिकै बसिरहन्छ। त्यसलाई हामीले साबुन पानी, सेनिटाइजर, अल्कोहल बेस्ड
सेनिटाइजरले धुँदाखेरि राम्रो कि साबुन पानीले धुँदा राम्रो?
दुइटै उस्तै हो। हामी कहाँ उपलब्ध भएको साबुन पानी हरेक घरमा छ, साबुन पानी नै माथि मानौँ सबभन्दा राम्रो। मजाले धुनु पर्यो, पुरा यसरी चारैतिर जुन भनिया छ, यो थम्बलाई, यो नङलाई यसरी 20 सेकेन्ड कमसेकम हुनु पर्यो, त्यसपछि धुने। त्यो 20 सेकेन्डमा त्यसले त्यसको बाहिरी लेयर ड्यामेज गरिदिन्छ, जसले गर्दा त्यो सफा हुने भयो। मास्क लाउनुको अर्थ त्यो भाइरसलाई प्रोटेक्सन गर्ने हो। त्यो मास्कका पनि आफ्ना क्याटेगोरी छन् र कुन ठाउँमा कुन मास्क दिने त्यो पनि छ।
अब कोरोनाबाट बच्नको लागि ठ्याक्कै के के गर्नुपर्छ? 1 2 3 हामी निष्कर्ष पुग्दाखेरि जनतालाई आश्वस्त पारिदिनुहोस् न। नेपालमा देशभरिका जनताले तपाईँलाई हेरिरहेछन्, सुनिरहेछन्।
सामाजिक दूरी, सोसल डिस्टान्सिङ एकदम
पहिलो सबभन्दा ठुलो कुरा चाहिँ सामाजिक दूरी नै हो,
2 मिटरै राखौँ। अब कहीँ 1 मिटर कहीँ 2 मिटर भनेको छ सरकारले, 1 मिटर भनेको छ, अलिकति हामी अझ प्रिकसनले लिएर बसौँ एकदम।
2 मिटर। अब 2 मिटर, 2 मिटर। आज तपाईँ हामी बसेको ठिक छ अहिले?
अलिक कम छ होला, ठिकै छ, सरकारले भनेभन्दा बढी छ। सामाजिक दूरी, हात धुने हरेक पटक।
दिनमा कतिपल्ट हात धुने?
तपाईँ जेसुकै छुनुहुन्छ, छोएपछि सम्भावना त छ। अहिले हामी यहाँ बस्यौँ, यो एकदम योभन्दा
त्यसो टेबल छोएपछि पनि धुनु पर्यो, कलम छोए पनि धुनु पर्यो, कापी छोए पनि धुनु पर्यो।
अगाडि अरू कोही आउनुभयो होला, सायद त्यहाँ भाइरस छ कि, म यतिकै झुक्किएर छोएँ यो टेबल, फेरि यहाँबाट उठेर गएँ भनेपछि यही बिचमा मैले त्यो सेनिटाइजर युज गरेँ अथवा साबुन पानी युज गरेँ, भाइरस त मऱ्यो, म पनि बचेँ, अरूलाई सर्नबाट नि बचाएँ। एउटा त्यो भयो हेल्दी ह्याबिट। अलिकति पनि केही लक्षण आफूमा ज्वरो आएको, सास फेर्न केही गाह्रो भएको, खोकी लागेको, त्यस्तो केही लक्षण आयो भने तुरन्त सरकारले नम्बर दिएको छ, नेपाल मेडिकल एसोसिएसनले कतिजना चिकित्सकहरूको नम्बर राख्नु भएको छ, जसरी पनि अथवा आफूले चिनेको कुनै चिकित्सकको सल्लाह लिऊँ, उहाँले के भन्नुहुन्छ त्यो आधारमा हामी स्वास्थ्यकर्मीलाई भेट्ने अथवा अस्पताल पुग्ने र सरकारले भनेको सबै चिज अहिलेलाई मान्नु पर्यो। एकदम
सरकारले भनेको डाक्टरले भनेको दुवै मान्नु पर्यो नि होइन? अहिले त लकडाउनमा पनि बस्न पर्यो, डाक्टरले भने जस्तो पनि गर्नु पर्यो,
दुईटामा जे एउटा मानिदिए नि पुग्यो। एकदम एकदम
खानपिन पनि राम्रो हुनु पर्यो, हेल्दी खाना खानु पर्यो।
एकदम एकदम स्वस्थ हुनु पर्यो, आफ्नै लागि हो, परिवारको लागि हो, समाजको लागि हो, राष्ट्रको लागि हो, सम्पूर्ण मानव जातिकै लागि हो।
त्यसमा हाम्रो देशमा कोरोना भाइरसबाट सङ्क्रमित कसैको पनि मृत्यु नहोस् भन्ने हाम्रो चाहना हो।
एकदम त्यो सबैको हाम्रो चाहना हो, नहोस् र सबैजना हामी त्यसकै लागि लड्दैछौँ।
अहिलेसम्म भएको छैन, 9 जनालाई भयो, सबैलाई नेगेटिभ देखियोस्
जो जहाँ छ जसरी सकिया छ आफूले त्याग त गरेको छ नि। जो घरमा बसेर टिभी हेरिरह होला, घरको अरू काम गरिरह होला, त्याग त गरेको छ नि, बाहिर निस्किया छैन, ऊ पनि भनेको मानेको छ, हात धोइरहेछ, एउटा बच्चादेखि वृद्धसम्म सबैले गर्दैछौँ, सबैजना गरिराखौँ, स्वस्थ जीवनशैली अपनाऊँ र आशा विश्वास बलियो बनाएर राखौँ।
र विश्वास र भरोसा गरौँ, बलियो बनाउँ, आत्मा बल एकदम दह्रो बनाएर बसौँ।
एकदम एकदम एकदम।
Thank you so much doctor Manoj, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्
हस् त, नमस्कार।
हस् हस्, धन्यवाद धन्यवाद।